देश विदेशबाट हेरिरहनु भएको सम्पूर्ण नमन आदरणीय दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल दृष्टि PM। म आज देशको राजनीति गन्तव्यको विषयमा कुरा गर्न गइरहेको छु। राजनीति कता गइरहेको छ, अहिले देशको स्थिति कहाँ छ, छिनछिनमै पटक पटक परिवर्तन भइरहने राजनीतिक दलहरूको नियत के हो र हामी जनता त्यसमा के भइरहेको छौँ, हामी खेलौना जस्तो पो भइरहेका छौँ कि भन्ने पनि हामीले आफूलाई लागिरहेको अवस्थामा भर्खरै देशमा राजनीतिक परिवर्तनको खेल सुरु भइसकेको छ र सम्भवतः यो एक दुई दिनमै केही समयमै राजनीतिक परिवर्तन अथवा सत्ता परिवर्तन हुने देखिन्छ। तसर्थ यसै विषयमा रहेर समसामयिक राजनीतिक गफ गर्नको लागि मसँग राजनीतिक विश्लेषक राजनीतिज्ञ श्री वेदनिधि खनाल हुनुहुन्छ। म वेदनिधि खनाल सरसँग यसै विषयमा रहेर कुरा गर्नेछु। उहाँलाई स्वागत गर्न चाहन्छु। सर नमस्कार, आरामै हुनुहुन्छ?
हजुर नमस्कार, एकदम आनन्दै।
कसरी दिन बित्दैछ सर? निकै दिन भयो भेट्नु भएको।
सामान्य साथीहरूसँग गफ गर्ने, अब विद्यालय जाने गर्छु। अहिले परीक्षा चल्दैछ, अब नानीहरूलाई परीक्षाको लागि तयारी गरिदिने, अब परीक्षा सञ्चालन गर्ने त्यो काम चलिरहेछ।
तपाईँ शिक्षक भएर पनि अब शिक्षकले चाहिँ राजनीति नगर्नु भन्छ, तर राजनीति विश्लेषण गर्न चाहिँ पाइने हो, हरेक नागरिकले पाउने विषय पनि हो। शिक्षक भन्दाखेरि अलिक शिक्षकले चाहिँ राजनीति गर्छन् भन्ने विषय पनि उठ्छ। शिक्षकहरूले राजनीति गर्नु कति उचित हो? पहिला त्यसबाट पो जाउँ क्या हो?
ठिकै हजुरले भनेको। अब नेपाल सरकार को शिक्षा जे छ अथवा त्यहाँ रहेर सरकारी स्कुलमा दरबन्दीमा रहेर अनि राजनीति गरेर कुनै झन्डा बोकेर कुनै पार्टीको झन्डा मुनि रहनु त्यो चाहिँ राष्ट्रघाती काम नै हो। तर पनि शिक्षक एउटा सचेत वर्ग भएको आधारले राजनीतिक चेतना, सकारात्मक परिवर्तनको चेतना उसले नै जगाउनुपर्छ, तर उसैले झन्डा बोकेर हिँड्नुपर्छ भन्ने विषय गलत हो। तर राजनीतिक चेतना दिने चाहिँ हामी शिक्षकहरू नै हुनुपर्छ, ताकि हामीलाई सो विषयको जानकारी पनि हुन पर्यो। अब भोलिका राजनीतिज्ञ भनेका त तिनै विद्यार्थीहरू हुन्, विद्यार्थीलाई पनि राजनीतिक संस्कारहरू सिकाउनु पर्ने हुन्छ। त्यसका निमित्त टिचरले राजनीति गर्नै हुँदैन भन्ने विषय चाहिँ म मान्दिनँ। तर टिचरले कुनै पार्टीको झन्डा बोकेर हिँड्ने अनि विद्यालय पढाउनै छोडेर राजनीति गरेर हिँड्ने भन्ने विषय चाहिँ गलत हो। त्यही कुरा सोचेर पनि मैले अब पढे लेखे मान्छे भएको आधारले गर्दा पढाउनु त पढाउँछु, एउटा प्राइभेट सेक्टरमा पढाउँछु। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि मैले जुन दिन पढाइनँ त्यस दिनको म पारिश्रमिक पनि लिँदिनँ। त्यसले गर्दा मलाई आत्मा सम्मानमा अलिकति पनि ठेस लाग्दैन, किन बिना कारण मैले लिएको छुइनँ। जुन दिन म विद्यालय गइनँ, जुन दिन मैले पढाइनँ त्यस दिन त म केही पनि लिँदिनँ। त्यसले गर्दा आफूलाई चाहिँ सम्मानित महसुस गर्छु।
तपाईँको कुरा सही हो। राजनीतिक भनेको टिचरले गर्नु हुँदैन भन्ने कुरा चाहिँ म पनि यस कुरामा विरोध गर्छु। मेरो असहमत छ, विरोध भन्दा नि असहमत छ। किन भन्नुहुन्छ भने आदरणीय दर्शकवृन्द, एउटा टिचरले एउटा जीवनमा घटेको घटना एउटा टिचरले संविधान सभा र संसद भनेको के हो भन्ने कुरा छुट्याउनु पर्ने हुन्छ। उस्तै टिचरले राजनीतिक चेतना नभएको टिचरले संसद र संविधान सभा सदस्य उही हो, एउटै हो भन्ने जवाब पनि दिएको पाइन्छ। तसर्थ राजनीतिक चेतना हुनुपर्छ भन्ने म पनि मान्यता राख्छु। म प्रसङ्ग मेरो उद्घोष गरेको कुरामै म जोड्न चाहन्छु। अहिले नेकपा एमाले दिएको जुन अहिलेको सरकार, जुन चल्दै गरेको चलिरहेको सरकारको समर्थन फिर्ता लिइसकेको अवस्था छ। त्यस्तै गरी प्रधानमन्त्री प्रचण्डले पनि म संसद फेस गर्छु भनिरहेको अवस्था छ। तपाईँले यसलाई कसरी विश्लेषण गर्नुभएको छ?
अब पहिलो कुरा चाहिँ पृथ्वीजी, यो तपाईँको एकदमै जुन अहिले लोकप्रिय च्यानल चलाइराख्नु भएको छ, यसबाट म के जनताहरू समक्ष भन्न चाहन्छु भने पहिलो गल्ती त हामीले संस्कार बिनाको राजनीतिक प्रणालीको विकास गऱ्यौँ अहिले यहाँ। त्यसले गर्दा पनि विभिन्न समस्याहरू एकपछि अर्को गर्दै आइरहेका छन्। अब अहिले तत्कालीन परिस्थितिमा मैले ठ्याक्कै तपाईँलाई भन्नुपर्दा प्रचण्डजी अल्पमतमा परेपछि राजीनामा दिन पर्ने हो। तर हिजोका प्र्याक्टिस के छन् भन्दा अदालतै पुग्न पर्ने, अल्पमत भए पनि राजीनामा नदिने। उहाँले त हिजो त्यो हेरेर आउनु भएको छ, सिकेर आउनु भएको छ।
अनि 72को संविधानले उहाँलाई दुईवटा अप्सन छ, एउटा तु राजीनामा गरेर बाटो मार्ग प्रशस्त गर्न सक्नुहुन्छ, अर्को कुरा उहाँले भनेको पनि 72को संविधान अनुकूल छ, उहाँले चाहिँ संसदमा विश्वासको मत लिन सक्नुहुन्छ। त्यो एक महिनाको टाइम छ। र म प्रचण्डजीलाई त के भन्छु अहिले भने उहाँ एउटा जनयुद्ध सञ्चालन गरेर आउनु भएको छ, उहाँले जे मुद्दाहरू अहिले स्थापित गर्नुभएको छ त्यसका लागि उहाँ एउटा धन्यवादको पात्र हुनुहुन्छ। उहाँ मात्रै नभएर जुन नेकपा माओवादीले जनयुद्ध सञ्चालन गर्यो, जे उपलब्धि हासिल भएका छन् यसको रक्षा गर्नुपर्छ। रक्षा गर्नका निमित्त अहिलेका तत्कालका ठुला पार्टी कङ्ग्रेस एमाले अगाडि बढ्नुपर्छ, त्यो कुरा राइट हो। तर उनले यो एक महिनाको समय यदि उनी सरकार छोड्दैनन् भने पनि उदाहरणीय काम गरेर आउने एमाले काङ्ग्रेसलाई पनि देश र जनताका निमित्त कसरी काम गर्ने भन्ने एउटा उदाहरण पेस गरेर उनी बहिर्गमन हुनु राम्रो छ। मैले हजुरलाई योभन्दा अगाडिकै बसाइको क्रममा के भनेको थिएँ भन्दा अब नेकपा माओवादी चाहिँ प्रतिपक्षमा आएर राजनीति गरे हुन्छ, जनताले उसलाई सत्ता चलाउने म्यान्डेट दिए पनि होइन, अब परिस्थितिले सत्ता चलाइरहेको छ। अब अहिले कङ्ग्रेस एमाले जो ठुला पार्टी बनेका छन्, अब उहाँहरूले सत्ता चलाउँदा हामीलाई जनताहरूलाई राम्रै होला। तर इतिहास चाहिँ कस्तो छ भन्नुहुन्छ भने पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएको इतिहास अलिक कमै छ। तर नेपाल चाहिँ कस्तो रहिदियो भन्दा प्रतिपक्ष भएर पनि प्रतिपक्ष भूमिका निर्वाह गर्न नसक्ने, हिजो कङ्ग्रेस प्रतिपक्षमा थियो, भूमिका निर्वाह गर्न नसक्ने, सामान्य संसदैलाई अलिकति बन्दी बनाउने, त्यो बाहेक अरू केही गर्न नसक्ने, अनि एमाले हुँदा पनि नसक्ने। त्यसले गर्दा यो चाहिँ प्रतिपक्षविहीनको राजनीति नेपालमा रहने स्थिति म देख्दिनँ। सामान्यतया भोलि पनि प्रतिपक्षमा रहने दर्बिलो मान्छे म देख्दिनँ। तर प्रचण्डजीले आफ्नो थोरै सङ्ख्या भए पनि एउटा प्रतिपक्षमा रहेर जनताका आवश्यकताहरू, जनताका चाहनाहरू, जनताका समस्याहरूलाई चाहिँ उजागर गर्दै अगाडि बढे भने उनको पनि भोलि ठाउँ राम्रै हुन्छ भन्ने कुरा मैले आफूले सोचेको छु।
नेकपा एमाले र नेपाली काङ्ग्रेस राष्ट्रपतिकोमा गयो भने हुने के हो?
राष्ट्रपतिकोमा जाँदाखेरि पनि के हुन्छ भने प्रधानमन्त्रीज्यूले राजीनामा नदिँदासम्म राष्ट्रपतिले उहाँलाई राजीनामा दिएर अथवा पदमुक्त गर्ने परिस्थिति देखिँदैन। अहिले पदमुक्त गर्दैनन् उनले। र मलाई जहाँसम्म लाग्छ अब उहाँले चाहिँ ल विश्वासको मत फेस गर्नका निमित्त उहाँले उपयुक्त समयमा लिने, अब विश्वासको मत अविश्वासमा परिसकेपछि स्वतः उनी जुन राजनीतिबाट बाहिरिन्छन् भन्ने कुरा नै राष्ट्रपतिले गर्लान्। अब उहाँहरूले लाने कुरा त राष्ट्रपति समक्ष हुनसक्छ, जान पनि सक्नुहुन्छ, त्यो आपत्ति भएन।
राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नु सक्दैन भन्ने हो?
राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्न सक्छन्। अब राष्ट्रपतिसँग पनि दुईवटा अप्सन छन्, उनले भन्न सक्छन् 72 धारा 2 अगाडि भइसक्यो, 3तिर जाउँ भन्यो भने त 3मा त फेरि के छ प्रावधान, ठुलो पार्टीको हैसियतले कङ्ग्रेसले प्रधानमन्त्री बनाउन पाउँछ। अब त्यो पनि ढोक्से थापेको हुनसक्छ यहाँनिर राजनीतिक कुरा। नेपालमा यसै हुन्छ भन्ने सकिँदैन। अब प्रचण्डजी पनि जनयुद्ध सञ्चालन गरेर आएका हुन्, उनीसँग पनि हिजो के छ, यो देशको सङ्घीयता, समावेशिता, समानुपातिकता लगायतका विषयहरूलाई उठान गरेर गणतन्त्र स्थापना गरेका व्यक्तित्व हुन् उनी पनि, उनी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट परिचित मान्छे पनि हुन्। त्यो आधारले उनले पनि यो महिना दिनभित्रमा केही त्यस्तो परिवर्तन गर्न सक्दैनन् भन्ने कुरा पनि देखिँदैन। किन ओलीजी हिजो अलिकति सशङ्कित पनि हुनुहुन्थ्यो। अब मलाई जहाँसम्म लाग्छ राष्ट्रपति पनि हिजो एउटा असफल मान्छे प्रचण्डजीले त्यो ठाउँमा पुर्याएको आधारले उहाँले नुनको सोझो भए पनि एकचोटिलाई यो विश्वासको मत फेस गर भनेर दिनुपर्छ, राजनीतिक धर्म छ भने। छैन भने त म यसै भन्दिनँ। हिजो रामवरणजीले त अब रुकमान्दजीलाई काम गरिराख भनेकै त हो नि। त्यसैले नेपालमा यही हुन्छ भन्ने चाहिँ देखिँदैन। किन यहाँ हामीले जे सिक्यौँ बिना संस्कारको राजनीति नै सिकेर आयौँ।
यहाँनिर कस्तो देखिन्छ भन्दा प्रचण्डजीको, प्रधानमन्त्री प्रचण्डजी अहिले जो हुनुहुन्छ प्रचण्ड, उहाँको मनसाय नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने हो।
मनसाय उहाँको त आफू नै प्रधानमन्त्री बन्ने हो।
अलिकति
अब त्यसमा के हुन्छ भन्नुहुन्छ भने हरेक ठाउँमा के हुन्छ भन्नुहुन्छ भने अब एउटा अप्सन भइराखेको ठाउँमा अर्को अप्सन तयार गर्ने, अब उहाँले आग्रह गर्नुहुन्छ, आग्रह गर्ने कुरा रह्यो।
होइन, त्यो त फ्लप भइसक्यो, फ्लप भइसक्यो।
अब शेरबहादुरजी अब कङ्ग्रेस अलिक परिपक्व राजनीति पनि गर्ने पार्टी भएको आधारले है, त्यहाँका केटाहरू त तपाईँहरूले हेरिहाल्नुभयो, महासचिवहरू जो बोल्नुहुन्छ आज एक थोक बोल्नुहुन्छ, भोलि अर्को थोक बोल्नुहुन्छ, उहाँहरूको त तुकै छैन। राजनीतिमा के हुँदैछ त्यो कुरा पनि उहाँहरू थाहा पाउनुहुन्न है। मैले त अहिले गफ गरेको होइन, उहाँहरूका महामन्त्री अघिल्लो दिनसम्म के भन्दै हुन्थ्यो, ढुक्क भए हुन्छ, एमालेको पनि दोस्रो तेस्रो दर्जाका मान्छेहरू ढुक्क भए हुन्छ, बिचराहरूलाई त के थाहा रहेनछ, राजनीतिमा त बहुरा देखियो नि त। अब अहिले फेरि के भन्छन्, युवालाई चान्स दिनु पऱ्यो होइन, युवाले राजनीति गराउनु त पहिलो परिपक्वता देखाउनु पऱ्यो नि त, म्याच्युरिटी देखाउनु पऱ्यो, देश सम्हाल्न सक्ने हिम्मत गर्नु पऱ्यो। अब मलाई पनि लाग्यो के हो भने ओलीजी, प्रचण्डजी, शेरबहादुरजी अब साइड लाग्नुपर्छ भने हो, त्यसको निम्ति तयार भएर आउनु पऱ्यो नि त। पहिला तयार छन् त पृथ्वीजी? छैनन्। राज्य सत्ता चलाउन सक्ने हिम्मत त यिनीहरूले गर्दैनन् अहिले पनि। फेरि ओलीजी नै अगाडि सर्नु पऱ्यो नि त। वास्तवमा त ओलीजी अहिले रेस्ट लिनुपर्ने मान्छे हो, किन उहाँ नै आउनु पऱ्यो त? मैले हेरेको छु नेकपा एमालेमा दम भएको मान्छे छैन अर्को। दम हुनलाई त विश्वास गरेर पार्टी हाँक्न सक्ने पनि क्षमता देखाउनु पऱ्यो नि त। सङ्गठनमा मान्छे आइदियो भने भोट जित्ने, आइदिएन भने भोट हार्ने हो। त्यो परिस्थितिका कारणले गर्दाखेरि अब कङ्ग्रेस एमाले यसै गर्छन् भन्ने कुराको त कुनै ग्यारेन्टी छैन। प्रचण्डजी पनि स्वार्थमा खेल्ने मान्छे हुन्।
मैले यहाँ प्रश्न, मेरो प्रश्न के त कसरी जोडिएको भन्दाखेरि तपाईँको जब बहुमत अथवा संसदको फेस गर्नुपर्छ प्रधानमन्त्रीले, फेस गर्ने बित्तिकै संविधान त ठुलो राजनीतिक दलको ठुलो दलको नेता नै प्रधानमन्त्री हुनुपर्ने प्रावधान छ।
हजुर भन्नु न। छ,
त्यसअनुसार त प्रधानमन्त्री प्रचण्डले म 30 दिन पछाडि संसद फेस गर्छु भन्ने बित्तिकै त यो गोल त सिधै शेरबहादुर देउवाको पोस्टमा गयो होइन र?
त्यसो पनि होइन। अब उनले फेस गरिसके पछाडि जब उनी अल्पमतमा पर्छन्, स्वतः उनी पदमुक्त हुन्छन्। अब पदमुक्त भइसके पछाडि अब सरकार गठन गर्नका निमित्त राष्ट्रपतिले आह्वान गर्नुपर्छ। अब उनले के भन्छन्, मेरो विचारमा अहिले उनले संसदलाई धारा 2 अनुसार नै बहुमत प्राप्त विभिन्न पार्टीहरू मिलाएर बहुमत प्राप्त सदस्य चाहिँ प्रधानमन्त्रीका लागि सिफारिस माग गर्छन् उनले।
ठुलो दलको चाहिँ हुनुपर्छ,
ठुलो दल उनले अब 3मा पुग्यो भने ठुलो दल हुने हो।
त्यो त 3मा जानुपर्छ।
अब यसो छ, मलाई के लाग्छ भने यी पनि हिजो राजनीति गरेर आएको आधारले गर्दा मलाई अलिअलि कता कता सुन्नमा आएको छ, रामचन्द्रजीले चाहिँ 3 होइन 2मै म प्रयास गर्छु नि, 2मै गर्छु भन्ने तरिकाले आवाज दिन्छ।
के फाइदा छ र आखिरमा त्यसो गर्नुलाई?
होइन, फाइदा छैन। अब कङ्ग्रेसलाई अल्पमतको सरकार बनाएर फेरि राखिरहने भन्दा पनि शेरबहादुरजीले रिक्वेस्ट गर्नुभयो होला। अब शेरबहादुरजीले त ओलीजीलाई वचन दिइसक्नु भएको छ। ओलीजी भन्दा शेरबहादुरजी अलिक वचनको परिपक्व हो नि त राजनीतिमा हेर्दा।
तर संविधान त त्यो छ नि त,
संविधान चाहिँ अब 72 अनुसार 2 अनुसार बनिसकेकोले अब 3 अनुसार बन्ने कुरामा चाहिँ ठिक हो तपाईँले भनेको होइन।
73
तर अब 2लाई नै एक्टिभ गराउन त यहीँ तपाईँले हेर्नु नि त, अब केदार कार्की पछाडि त यहाँ त अर्कै हुनुपर्ने परिस्थिति हो। अब केदार कार्कीलाई त असफल बनाइदिए यहाँ पनि होइन, प्रदेश नम्बर 1 को कुरा हो।
प्रदेश नम्बर 1 को कुरा गर्नु।
त्यसैले यो देशमा के हुन्छ भन्दाखेरि संविधानलाई व्याख्या गर्ने मान्छेहरूको नियतमा पनि भर पर्छ, कसरी त्यसले व्याख्या गर्छन्। अब राष्ट्रपतिज्यूले कानुनी सल्लाहकार कसलाई राख्नु भएको छ, कानुनी सल्लाहकारले के सल्लाह दिन्छ होइन, त्यो अनुसार म गर्ने हो। उहाँ आफै राजनीति हुन त अब उहाँले पनि राजनीति शास्त्र पढायो होला, तर उहाँले राजनीतिक रूपमा आफै निर्णय गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
त्यसको मतलब तपाईँको चाहिँ दृष्टिमा
धारा 2 अनुसार नै सरकार बन्छ हुन्छ,
धारा 2 अनुसार नै हुन्छ भन्ने कुरा हो। आदरणीय दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल दृष्टि प्याम। मसँग हुनुहुन्छ अहिले राजनीतिक विश्लेषक बेतिनिधि खनाल। म उहाँसँग राजनीति अहिले समसामयिक राजनीतिको विषयमा छलफल गरिरहेका छौँ, कुरा गरिरहेका छौँ। तपाईँ अहिले हाम्रो छलफलमा सहभागी हुनुहुन्छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। त्यसो भए प्रधानमन्त्री पहिलो अहिले आउने प्रधानमन्त्री केपी शर्मा ओली नै भन्ने
उहाँ बन्ने सम्भावना नै बढी छ। नबन्दासम्म त हामी यसै भन्न सक्दैनौँ नेपालको राजनीतिमा है। अब हिजो पनि त हामीले देखेको के त काङ्ग्रेसको शेरबहादुरजी अथवा कङ्ग्रेसको नेता अथवा एमालेको नेता प्रधानमन्त्री बन्नुपर्ने हो। अब प्रचण्डजी बनिराख्नु भएको थियो अहिलेसम्म पनि। त्यसै नेपालमा यसै हुन्छ भन्न चाहिँ सकिँदैन। र पनि अब अहिलेको उहाँहरूको भद्र सहमति अनुसार केपीजी पहिलो 1.5 वर्षका लागि प्राइम मिनिस्टर हुने अनि 1.5 वर्ष चाहिँ शेरबहादुरजी हुने भन्ने छ।
त्यो अनुसार शेरबहादुरजी चाहिँ अलि इमान्दारी भएको आधारले गर्न सक्नुहुन्छ। र अहिले मैले यो तपाईँको च्यानलमा बोलेँ, अब ओलीजी चाहिँ हिजो पनि अलिकति ठेड गर्ने मान्छे भएकोले गर्दा भोलि 1.5 वर्ष बितिसकेपछि फेरि अरू मान्छे मिलाएर आफूले बहुमत फेरि लिनुहुन्न भन्ने चाहिँ छैन, काँठा दिनुहुन्छ जस्तो लाग्दैन मलाई त्यो सजिलै गरी।
यस कुरामा प्रचण्ड यसपालि अलि लाटो हुनुभयो। जस्तै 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 जुन सरकारमा पठायो नेकपा एमाले, जुन एमाले जुन सरकारमा पठायो मन्त्रीहरू एकदम कमजोर मन्त्रीहरू थिए, कमजोर पोस्टहरूमा थिए, कमजोर मन्त्रालयहरूमा थिए।
लाटो पनि होइन उन
अलिक कमजोर त किन भन्नु, अलिक आँखा नलाग्ने उसमा थिए।
थिए
अनि त्यसरी पठाउँदा पठाउँदै पनि प्रधानमन्त्री प्रचण्डले अलिक राम्रो पोस्टहरू दिएर सम्हाल्नु सक्नु भएन कि कसो पो हो?
होइन। त्यसो भन्दा पनि अब प्रधानमन्त्रीको कुरा के हो भने उहाँलाई ओलीजीले समर्थन गर्नुभयो। अब 2-4 दिन कति दिन हो यो टिक्छ भन्ने कुरा त उहाँलाई पनि लागेको होइन। ओलीजी कस्तो हुन्छ लागेको थिएन, अब उहाँले त्यो भनेको कुरा मात्रै हो है।
लागेको थिएन
र अब यो चाहिँ अलिकति अनायास रूपबाट मैले अघि भने नि, कङ्ग्रेसका दोस्रो तहका लिडरदेखि लिएर कङ्ग्रेसका दोस्रो तहका लिडर कसैलाई पनि थाहा थिएन, वान बाई वान मात्रै यो कन्ट्याक्टमा आएको विषय हो। त्यसले गर्दाखेरि प्रचण्डजीलाई थाहा चाहिँ थियो यो सरकार टिक्दैन। त्यसैले त ओलीजीले के गर्नुभयो, गृह पनि अर्कैलाई दिनुभयो, अर्थ पनि अर्कैलाई दिनुभयो, परराष्ट्र पनि अर्कैलाई दिनुभयो, सूचना सञ्चार पनि अर्कैलाई दिनुभयो। विशेषतः जहाँ कब्जा जमाउनु पर्ने मन्त्रालयहरू हो, जनताका निमित्त जहाँ जे गर्न सकिन्छ ती मन्त्रालय त अर्कैमा दिए। त्यसको मतलब फेरि सानो मन्त्रालयमा बसेर काम गर्न सकिँदैन भन्ने त होइन। र पनि ओलीजीले हिजै के सोचिरहेको थिए भने अब केही समय पछाडि यिनलाई हटाउने नै हो, सामान लिएर जाउँ न त भन्ने उहाँको पनि मनसाय थियो। प्रचण्डजीलाई पनि थाहा थियो कुन बेला ओलीजीले धोका दिने हुन्, त्यति बेला जे पर्छ त्यही खेलौँला। प्रचण्डजी भनेको त कस्तो मान्छे हुन्, यति साइन्सका विद्यार्थी हुन्, बिएससीजी पढाए हुन् नि त रामपुर कलेजमा, उनी त्यहाँका लेक्चरर हुन् अगाडि, 1-2 साल पछाडि मात्रै उनले त्यो लेक्चर छोडेर लागेका हुन्। उनी त साइन्सका विद्यार्थी भनेको do and understand, पहिले गर्छन् अनि भरे बुझ्छन्, गरिसकेपछि बुझ्ने हो। अनि पोजिटिभ भयो फरवार्ड अगाडि बढ्ने हो, नेगेटिभ भयो पछाडि सर्ने हो। त्यही भएर त कतिचोटि माफी मागे उनले।
अथवा सत्यमा होइन तथ्यमा विश्वास गर्नुभयो।
जे जे हुन्छ तथ्यमा आधारित अलि मान्छे हो उहाँ, त्यस्तो हो।
मैले एक किसिमले भन्नु मिल्ला नमिल्ला, म सञ्चारकर्मीको हिसाबले पनि भन्नु मिल्ला नमिल्ला, मलाई यदि मेरो गल्ती भएमा क्षमा चाहन्छु आदरणीय दर्शकवृन्द।
हजुर।
दुईटा तिनवटा दलहरू मिलेर, पुराना दलहरू मिलेर नयाँ दल, मैले भन्दै गरेको, इङ्गित गर्दै गरेको दल तपाईँले बुझिसक्नुभयो होला। नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी मिलेर उदाउँदै गरेको रासोपालाई पङ्गु बनाएको हो। यो कसरी बुझ्नु हजुर?
त्यसो चाहिँ होइन, रासपा जसरी अगाडि बढ्यो उसको अलिकति राजनीतिक अपरिपक्वता मैले अगाडि पनि भनिसकेका थिएँ, विषय त्यही हो है। र अब अहिले जो एउटा परिस्थिति निर्माण भयो नि, बालेनजीले कतिपय ठाउँमा ओलीजी, शेरबहादुरजी, प्रचण्डजीको काम छैन, त्यस्तै अब रविजीले पनि बोल्नुभयो होला, अर्को राप्रपाको लिडरले पनि बोल्नु भएको छ, उहाँहरू चाहिँ यो राजनीतिक संस्कार नभएका मान्छे हुन् भन्ने मलाई लाग्यो त्यति बेलै। किन भन्दा अब यो देश परिवर्तन गर्ने कुरामा त हिजो उहाँहरूको पनि ठुलो लगानी छ नि त, कङ्ग्रेस एमाले पछिल्लो आरमा आएर माओवादी, अब यो लगानी गर्दा त बाउले छोराछोरी हुर्किसकेपछि छोराछोरीले चाहिँ बाउको काम छैन भने जतिकै हो नि त यो त। उहाँहरूलाई सम्मान गर्नुपर्छ। मैले भने अघि नै तपाईँलाई, राज्य सत्ता चलाउने हिम्मत गरे छोराहरूले भने बाउले छोड्नुपर्छ, व्यवहार चलाउन हिम्मत गरे भने छोड्नुपर्छ, तर व्यवहारै बिग्रिन्छ भन्ने कुरा अन्त बाउले छोड्न मिलेन। अब तपाईँले हेर्नुहुन्छ भने प्रचण्डजी, शेरबहादुरजी र ओली बाहेक त अरू लिडर देखिएन नि यहाँ। देश चलाउने हिम्मत गरेर आउनु पऱ्यो नि त, लोकप्रियता हासिल गर्नु पऱ्यो। एकचोटि लोकप्रिय भयो भने पनि विभिन्न तरिकाले समस्यामा आउने। रविजी अलोकप्रिय थिएनन् नि, उहाँ अहिले जिरोमा आइसक्न आँट्नुभयो।
अब यस कुरामा मैले बुझेको, मैले पढेको, मैले देखेको, मैले सुनेको नै कुरा गर्ने हो मैले, होइन?
हजुर भन्नु न।
म अन्तर्यामी होइन, म त्यस्तो धेरै जान्ने पनि होइन। आदरणीय दर्शकवृन्द, मलाई मेरो दर्शकवृन्दले क्षमा गर्नुहुन्छ। अनि नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन, अहिलेको जुन गठबन्धन छ, तपाईँले समीक्षकको रूपमा हुनुहुन्छ हजुर, तपाईँको अहिले जुन गठबन्धन बनिँदैछ त्यो बन्नुको मेन कारण त भ्रष्टाचार गरेको लुकाउन, व्यथिति गरेको लुकाउन भन्ने प्रश्न हुन्न र भने।
अब यसो गरौँ, यो देशका प्राय अधिकांश मान्छेहरू भ्रष्टाचारमा छन् र म प्रचण्डजीलाई के भन्छु भने यदि उनीसँग त्यस्तो कुनै करतुत छैन भने उनका नेता पर्छन् पर्दैनन् त्यो फरक विषय हो। उनीसँग कर्तुत छैनन् भने र रविजीको पनि अब समस्या होइन, जो एउटा सहकारीको मुद्दा उठ्या छ त्यसमा उनी क्लिन छन् भने केही केही मुद्दाहरू छन् उहाँहरू बाहिर ल्याएर एक महिना पछाडि बहिर्गमन हुनु राम्रो हुन्छ। त्यही आधारमा एमाले काङ्ग्रेसले पनि सरकार चलाउँछन्, जनतालाई फाइदा हुन्छ। तर एउटा विषय के हो भने अब आउँदो राजनीतिक रूपबाट जाँदाखेरि चाहिँ कङ्ग्रेस, एमाले, राप्रपा अथवा समाजवादी जोसुकै मिलेर सरकार बनाउँ, दुई तिहाई बनाउँ, त्योभन्दा बढीको बनाउँ, तर सङ्घीयता, समावेशिता, समानुपातिकता र गणतन्त्रको विषयलाई उहाँहरूले छोड्नुभयो भने तपाईँलाई मैले यो तपाईँको लोकप्रिय च्यानल मार्फत सबै जनता समक्ष भने कुनै न कुन दिन उहाँहरूको अन्त्य सुनिश्चित छ। किन? यो एउटा जनताले बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त गरेको जो उपलब्धि छ, यो उपलब्धि जिम्मा रक्षा गर्ने जिम्मा माओवादीको होइन, यो देशका राजनीतिकर्मीहरूको हो, यो देशका राजनीतिज्ञहरूको हो। यदि यो राजनीति चाहिँ कङ्ग्रेस, एमाले लगायतका दलहरू मिलेर चलाउँछन् भने यहाँका उपलब्धिहरू उहाँहरूले जगेर्ना गर्नुपर्छ। हिजो विभिन्न समयमा कालखण्डमा राज्यद्वारा सञ्चालन गरिएका अथवा व्यक्तिहरूद्वारा सञ्चालन गरिएका राजनीति कारणबाट जो घाइतेहरू भएका छन्, अपाङ्गहरू भएका छन्, तिनीहरूको सेवा गर्ने, संरक्षण गर्ने, तिनीहरूको चाहिँ भावनालाई कुण्ठित हुन नदिने काम त आउने राज्य सञ्चालकको हो नि त। त्यसैले यहाँ यदा कदा सुन्न खोजिन्छ पश्चागमनतर्फ जान आँटो देश, यो कुरा मलाई लाग्दैन, किनभने उहाँहरूलाई पनि थाहा होला अहिलेको परिस्थिति। मैले अघि भने समावेशिता, समानुपातिकता, जुन सङ्घीयता अनि गणतन्त्रको सवालभन्दा बाहिर गए कङ्ग्रेस एमाले भने उहाँहरूको राजनीतिक अन्त्य हुनसक्छ। त्यो आधारले उहाँहरू अहिले सचेत हुन आवश्यक छ र म उहाँहरूलाई सचेत हुनका निमित्त पनि यो तपाईँको च्यानल मार्फत आग्रह गर्न चाहन्छु।
तपाईँको भनाइको तात्पर्य मैले कसरी बुझ्नु पर्यो भन्दा, हामीले कसरी बुझ्नु पर्यो भन्दा, यदि मिस्टर प्रचण्ड, प्राइम मिनिस्टर प्रचण्ड यदि स्वास्थ्य छन् भने, क्यान्टोनमेन्टको प्रकरणहरू होइन भने, लडाकु व्यवस्थापनको प्रकरणहरू छैन भने, सँगै रवि लामिछाने यदि सहकारीको काण्डमा मुछिनु भएको छैन भने, अब रहेको एक महिनामा चाहिँ भएभरको भ्रष्टाचारको चाहिँ भ्रष्टाचार गरेकालाई चाहिँ कारवाही गर्नु पर्यो भन्ने भनाइ हो।
अनियमितता जहाँ जे छ त्यो जनतालाई देखाइदिनु राम्रो।
त्यसरी बिदा भयो भने त्यो एउटा चान्स छ।
किन यो देशका होइन उहाँका लागि एउटा अवसर पनि हो। अब भोलि प्रचण्डजी रहिरहने कि नरहने भन्ने विषय आफ्नो ठाउँमा रह्यो। यो उपलब्धि त जसले पनि राख्नै पर्छ, यदि राख्न भएन भने त्यो त्यही पार्टीका लागि अभाव सिद्ध हुन्छ। र उपलब्धिको रक्षा गर्ने सबैको, नेपालका तमाम नेपालीवासीहरूको नै हो, हामी सबै राजनीतिक चेतना भएका मान्छेहरूको नै हो। त्यसमा पनि राज्य सञ्चालन गर्ने मान्छेको महत्त्वपूर्ण भूमिका हुन्छ, पार्टीको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसमा प्रचण्डजीले यदि यो बिचमा अनियमितता छ, यो देशमा धेरै त्यस्तो छ भने त्यो कुरा जनतालाई देखाइदिँदा राम्रो। जनताले जे निर्णय गर्छन् भोलिको निर्णय हुन्छ।
हुनु त राजनीति गर्नु त्यति सजिलो त पक्का पनि नहोला, हामीले भने जस्तो सजिलो पनि नहोला कि प्रचण्ड र रवि लामिछानेलाई सबै फाइलहरू खोलेर सबै भ्रष्टाचार नियन्त्रण गर्नु, भ्रष्टाचार भइसकेकोलाई कारवाही गर्नु र भ्रष्टाचार नियन्त्रण गर्नु त्यति सजिलो त नहोला। तर पनि तपाईँहरूसँग हिम्मत अवश्य होला, हिम्मत अझै गर्नुहोस्, तपाईँहरूले त्यो चिजलाई खोतल्नुहोस्, जनतालाई छर्लङ्ग देखाइदिनुहोस्। तपाईँलाई भोलि तपाईँको पछाडि, तपाईँको अगाडि हामी नै, हामी जनता, हामी जस्तै जनता हुनेछन्। त्यसको लागि दुवै नेतालाई शुभकामना नि भन्छु। र सर, यो अलिकति मैले नबुझेको कुरा, मुकुल ढकाल जो हुनुहुन्छ, मुकुल ढकालले मुखमा पट्टी बाँधेर अथवा के अरे मास्क लगाएर, मास्कको पछाडि पट्टी लगाएर उहाँको चाहिँ राजनीतिक एउटा चाहिँ परिपत्र के बुझाउने समयमा पनि उहाँ त त्यसरी बसिराख्नु भएको थियो। तपाईँको बुझाइअनुसार के राजसभा पनि फुट्ने सङ्घारमा हो कि के हो?
रासपा त अलिकति विभिन्न मान्छेहरूको कोल्याबोरेसन हो है, अथवा संयोजन हो। फरक विचार भएका मान्छेहरू फरक ठाउँमा जोडिएपछि स्वभावैले स्वार्थमा जोडिएको हुन्छ। अब ढिलो चाँडो फुट्ने कुरा त अवश्यमेव थियो, तथापि उहाँले जे एउटा सर्वेक्षणको आधारबाट जे पार्टीमा पेस गर्नुभएको छ त्यो यथार्थ कुराको यथार्थ हो त्यो।
त्यो कुरालाई लिएर रविजी अगाडि बढ्न पर्थ्यो। अब मैले अघि भनिहालेँ, रविजीसँग समस्या छन् भने उनलाई अहिले पनि गाह्रो छ, उसलाई कारवाही गर्दा नै उनको पार्टी समस्यामा छ। र मैले अघिल्लो उसमै तपाईँलाई के भनेको थिएँ भन्दा राजनीतिमा अलिकति परिपक्वता सो गर्नुपर्छ, उहाँमा त्यो देखिएन। अहिले जो अब उहाँको महासचिवलाई उहाँले बोल्ने कुरामै अलिकति बन्देज लगाउनु भयो, लगाइसकेपछि उहाँले पट्टीसहित विरोधसहित त्यहाँनिर उपस्थित हुनुभयो हो है। त्यसैले पार्टीमा त दुई धारा अवश्य छ, फुट्छ फुट्दैन त भोलि उहाँको कुरामा पनि भर पर्छ। अब रविजीले तुरुन्तै अर्कोलाई सभापति बनाएर जानुभयो भने नफुट्न पनि सक्छ अहिले तत्कालीन अवस्थामा। र रविजीको पनि यदि उनीसँग समस्या छ भने त अन्ततोगत कुनै पार्टीमा टाँसिने नै मान्छे हुन्। अब रह्यो अब स्वर्णिम वाग्लेको कुरा, उहाँ अब सभापति बन्लान् अथवा अन्य तरिकाले पार्टी चल्ला। तर जो हामीले हिजो आशा गरेका थियौँ राजसभाबाट, त्यो नेपाली जनताले अब आशा गुमाए, त्यो आशा राख्दैन नेपाली जनताहरू। मैले अघि तपाईँलाई भने सामान्यतया के हुन्छ भने राज्य सञ्चालन गर्ने कुरा अलिक कठिन छ। राज्यमा त धेरै खण्ड उहरू हुन्छन्, सेना हुन्छ, अब जुन मन्त्रीमण्डलहरू हुन्छ त्यसमा कर्मचारी तन्त्र हुन्छ, स्थायी राज्य सत्ता भनेको त कर्मचारी तन्त्र हो। अब हिजोदेखि सदियौँदेखि चाहिँ विभिन्न अध्ययन गरेर गौँडाहरू भेटेर यो देशमा ठुलो भ्रष्टाचार त कर्मचारी गरेका छन् त। अहिले पनि कर्मचारीको सहयोग बिना त राजनीतिक दलका मान्छेले भ्रष्टाचार गर्नै सक्दैनन् नि।
सर, म अन्तिममा हजुरलाई के भन्नु चाहेँ भने यो राजनीतिक खिचातानी, यो सत्ता परिवर्तन भइरहने, अहिले पनि सत्ता परिवर्तन हुँदैछ, यसमा भू राजनीतिको कतिको प्रभाव छ?
सबैभन्दा ठुलो कुरा चाहिँ पृथ्वीजी के हो भने संस्कार बिनाको राजनीति। म अहिले मदन भण्डारीलाई सम्झिन्छु, उहाँले दूरदर्शी नेता हुनुहुँदो रहेछ। उहाँले के भन्नुहुन्थ्यो भने एउटा राजा पाल्दैमा हामीलाई समस्या छैन, तर यदि यस्ता सेता बाघ धेरै भइदिए भने देश भोलि अझै विकराल स्थितिमा जान सक्छ, अरू राजा चाहिँ पल्किएलान् कि भन्ने हामीलाई डर लागेको छ जो भन्नुहुन्थ्यो। अहिले जुन हामीले गाउँ गाउँमा सिंहदरबार भन्यौँ, हिजो माओवादी जनयुद्धले त्यो लिएर आयो, अहिले बालेनजीको जो अधिकार तपाईँले हेर्दै हुनुहुन्छ अवश्य त्यो प्राप्त गरे, तर उहाँहरू के भइदिनु भयो, राजनीतिकर्मी त जनताका सेवक बन्नुपर्ने हो, जनतालाई लुट्ने लुटेरा बन्नु नहुने हो, तर बनिदिनु भइदियो। अहिले तपाईँलाई हेर्नुभयो भने सामान्यतः वडाध्यक्षदेखि माथिका मान्छेहरू त निकै धेरै भ्रष्टाचारमा डुबेका छन्। त्यो आधारले के देखियो भने संस्कार बिनाको राजनीति भएका कारणले अब पञ्चायतभन्दा जर्जर स्थिति देखियो यहाँ अहिले। अनि त्यसले गर्दा कई जनताहरूले के सोचिरहेछन् भन्दाखेरि योभन्दा त हिजोकै ठिक हो कि होइन। अब हामी त त्यो पक्षमा छैनौँ।
होइन,
मैले अहिले पनि क्लियरसँग तपाईँलाई के भने भने सङ्घीयता, समावेशिता, समानुपातिकता र यो जो गणतन्त्रको सवालमा अब यो देशका कुनै पनि पार्टीले बाइस गरेर जान सक्दैन, अगाडि बढ्नुपर्छ।
मैले भू राजनीतिमा के जोड्यो भन्दा हाम्रो त अब जुन पूर्व पश्चिम उत्तर दक्षिण जान सक्यो भने नि हामी त भू राजनीतिको च्यापटमा परेका छौँ।
छौँ।
मैले भू राजनीतिको विषयको कुरा गरेँ, तपाईँले थोरै उता लाग्नुभयो। इन्डिया र चाइनाको फेभर अनुसार हाम्रो नेपालमा सरकार बन्छ। अहिलेको चाहिँ त्यसमा चाहिँ त्यो असर चाहिँ छिमेकी असर के छ?
अनि प्रत्यक्ष अप्रत्यक्ष रूपबाट नेपालमा स्थायी सरकार नबनोस् भन्ने चाहना इन्डियाको जहिले रहन्छ। यही अस्थिर सरकारमा उसले खेलिरहने मौका खोजिरहन्छ। अनि फेरि प्रचण्डजी के हुन् भन्दाखेरि अलिकति इन्डिया विपरीत ध्रुवतिर चाहिँ आस्था राख्ने मान्छे अथवा चाइनातिर अलिक ढल्किएका मान्छे पनि हुन्। अब उसले जतिसुकै प्रयास गरे पनि उनी इन्डियातिर ढल्किएको भनेर इन्डियाले त्यसलाई एग्री गर्दैन। त्यो आधारले पनि के देखिन्छ भन्दाखेरि यहाँको राजनीतिकै प्रभाव चाहिँ पर्छ। तर म चाहिँ कुन पक्षमा छु भने बाह्य देशको सरोकारको विषय यो होइन। नेपालमा बन्छ भन्ने कुरा उहाँहरूको चाहना होला, तर त्यसैले निर्भर गर्छ भन्ने कुरा होइन। जस्तो
बनाउँछ नि त सर, त्यो त
होइन, त्यो त के हो भन्दा यिनीहरूको अकर्मण्यता हो, यो देशका राजनीतिकर्मीहरूको अकर्मण्यता हो।
त्यही
उहाँहरूले आफ्नो निर्णय आफूले गर्न सक्ने हो नि त।
त भन्दैछु त। इन्डियाले चाहेन इन्डियाको चाहिँ फेभरमा सरकार बनाउँछ, चाइनाले चाहेन चाइनाको सरकार फेभरमा सरकार।
अब यहाँका नेताहरूको के छ, हिजोदेखि आश्रय लिने ठाउँ क्या, अनि उहाँहरूले सल्लाह दिए अनुसार मुभ गर्ने हो। यो चाहिँ राजनीतिक संस्कार विकास नभएको कारणले हो, त्यसले पनि केही भूमिका खेलेको छ, तर खेल्नु हुँदैन, यो गलत हो। अब तपाईँले हेर्नुहुन्छ भने अहिले चाइना, अमेरिका अनि रुस विश्वलाई सम्प्रभुत्ववाद है कसरी कब्जा गर्न सकिन्छ, यी अनेकन प्रकारका समस्याहरू ल्याएर उनीहरू आफ्नो हातमा विश्वलाई चलाउन खोजिराखेको बेलामा हामी जस्ता साना राज्यका मान्छेहरू चाहिँ अर्काको इसारामा चल्नुभन्दा पनि आफ्नो समृद्धि अरूको सरसहयोग लिएर समृद्धितिर लाग्नुपर्ने परिस्थिति हो अहिले।
तर त्यो त यो देशका नेताहरूले सोचेनन्।
सर, अन्तिममा केही तपाईँको आफ्नो भनाइ राखिदिनुहोस्।
हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यो हजुरको लोकप्रिय च्यानल मार्फत आफ्ना कुराहरू राख्न पाएँ र अन्तिममा पनि म यो देशका राजनीतिक कर्मीहरूलाई, राजनीतिक पार्टीका लिडरहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने यो देशमा नेपाली जनताको ठुलो बलिदानी माओवादी जनयुद्ध, त्यो पछाडि 62-63को पिपल्स मुभमेन्ट अथवा जनआन्दोलनले जे उपलब्धि हासिल गरेका छन् यसको रक्षा गरेर देश अगाडि बढाउनु नै हाम्रो लागि श्रेय रहनेछ र हाम्रा छिमेकी राष्ट्रहरूसँग एउटा समान जस्यताको हैसियतबाट सबैसँग सहकार्य गरेर हामीले सेवा सहयोग लिएर अगाडि बढ्दा राम्रो हुन्छ र सोही अनुसार आउने सरकारलाई पनि अग्रिम शुभकामना दिँदै नेपाली जनताको हक हितका निमित्त थोरै भए पनि दिएर अगाडि बढ भन्ने आग्रह गर्दै सरकारलाई म शुभकामना व्यक्त गर्दै तपाईँको लोकप्रिय च्यानल मार्फत तपाईँलाई पनि धेरै धन्यवाद दिँदै र सम्पूर्ण दर्शकवृन्द जसले हाम्रो कुराहरू सुनिदिनु भयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै मेरो कुरा अन्त्य गर्दछु।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँहरू हेर्दै हुनुहुन्थ्यो युट्युब च्यानल दृष्टि प्याम। मसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक वेदनिधि खनाल। वेदनिधि सरको पनि उत्तरोत्तर प्रगतिको कामनासहित म र वेदनिधि सरलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।
हवस्, नमस्कार।